बिहेकै दिन घुँडा टेक्यो त केटोले।
नेपाली बक्स अफिसमा आज हलमा लागिरहेका चलचित्रहरू परान, जारी २, मन बिनाको धन र जेरी अन टपको आजसम्म कति कमाई भयो, कुन चलचित्र हिट भयो र आज हलको माहौल कस्तो छ, साथै आजैबाट हलमा लागिरहेको नयाँ चलचित्र हर्षको बारेमा पनि कुरा गर्नेछौँ। पुरा भिडियो हेरेर साथ दिनुहोला।
अब जेरी सिंह राणा उर्फ जे।
सुरु गरौँ जेरी अन टपबाट। संयोग गुरुङको निर्देशन रहेको अनमोल केसी, जिसिका गुरुङ, आचल शर्मा, केदार घिमिरे, भुवन केसीको मुख्य भूमिका रहेको छ। यस चलचित्रलाई सरोज नेउपानेले प्रस्तुत गरेका हुन्। यस चलचित्रको आजको शुक्रबार आइपुग्दा घरेलु बक्स अफिसमा 43 दिन पुरा गरेको छ। लगभग 7 करोडमा बनेको यस चलचित्रले आजको दिन आइपुग्दासम्म लगभग 12 करोड 26 लाख कमाइसकेको छ। हाल यो चलचित्र सीमित 7-8 सोमा लागिरहेको छ। आज यस चलचित्रले 1 लाख कमाउने अनुमान गरिएको छ। यो समय नेपाली बक्स अफिसमा तहल्का मचाउँदै पैसा कमाई गरिरहेको चलचित्र हो प्राण। निर शाह, मदन कृष्ण श्रेष्ठ, केकी अधिकारी, अञ्जना बराइली, पूजा चन्द, बुद्धि तामाङ, महेश त्रिपाठी, प्रवीण खतेौडाको मुख्य भूमिका रहेको यस चलचित्रको निर्देशन दीपक आचार्यले गरेका हुन्। यस चलचित्रले आज 28 दिन टेक्दासम्म यो सालको सबैभन्दा बढी पैसा कमाउने चलचित्रमा आफ्नो नाम राखेको छ। पहिलो दिन कम सो र मात्र 5 लाख कमाएको यस चलचित्रले 28 दिन आइपुग्दा यस चलचित्रले 15 करोड 65 लाख माथि कमाई गरिसकेको छ। आज पनि बिहानैदेखि राम्रै 30% देखि 40% अकुपेन्सीमा लागिरहेको यस चलचित्र दिउँसो 80% अकुपेन्सीको साथै कतिपय सो हाउसफुल हुने देखिन्छ। के तपाईहरूलाई यो चलचित्रले लाइफ टाइममा 20 करोड माथि कमाउला जस्तो लाग्छ? कमेन्ट गर्न नभुल्नुहोला। अब कुरा गरौँ जारी २ को। दयाहाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तमाङ, रिचा शर्मा, प्रेम सुब्बा आदिको मुख्य भूमिका रहेको यस चलचित्रलाई लेखन निर्देशन उपेन्द्र सुब्बाले गरेका हुन्। सुरुवातमा राम्रै सो पाएर चलेको यस चलचित्रले आशा गरे झैँ पहिलाको जारी जस्तै कमाउन सकेन। 20 दिनसम्म आइपुग्दा यस चलचित्रले लगभग 6 करोड 20 लाख कमाई गरिसकेको छ। आज यस चलचित्रले 8 देखि 10 लाखसम्म कमाउने अनुमान गरिएको छ। सफलतालाई पछ्याउँदै उकाली लागिरहेको अर्को चलचित्र हो मन बिनाको धन। अशोक दर्जी, निता ढुङ्गाना, सरोज खनाल, भोलाराज सापकोटा, बुद्धि तमाङ, सन्तोष पन्त, रमा थपोलियाको मुख्य भूमिका रहेको यस चलचित्रको निर्देशन, लेखन र सङ्गीत टङ्क बुढाथोकीले गरेका हुन्। यो चलचित्र आज 21 दिन टेक्दा 3 करोड 85 लाख माथिको कमाई गरिसकेको छ। आज यस चलचित्र बिहानदेखि बेलुकासम्म 15 देखि 50% अकुपेन्सी सहित 8 देखि 10 लाख कमाउने अनुमान गरिएको छ। अब कुरा गरौँ आजदेखि देशव्यापी रूपमा लागिरहेको चलचित्र हर्षको बारेमा। खगेन्द्र लामिछाने, वर्षा राउत, निर शाह, सन्तोष पन्त, शर्मिला मल्ल, माउसे गुरुङको मुख्य भूमिका रहेको यस चलचित्रको निर्देशन एकता पौडेलको हो। आज बिहानैदेखि राम्रै सो पाएर 20% देखि 30% सम्म अकुपेन्सी बोटलेको यस चलचित्रले दर्शक र समीक्षकको प्रतिक्रिया सँगै राम्रै व्यापार गर्ने आशा गरिएको छ।